खासै जाडो नभएछ नि दाइ। रेडी भइसकेर भित्र छिर्दैछौँ।
बाबा जान्ला।
कस्तो झौला दुईटा घन्टा घर आमा छोरी। हेलो भन्नु न। काठमाडौँको जाममा परियो। हेलो हेलो नमस्ते, welcome to my vlog. Good morning. अहिले चाहिँ बिहानको 7:30 बजिरहेको छ। आज चाहिँ हामी काठमाडौँमा दोस्रो दिन हो। हामी काठमाडौँ आउनुको कारण चाहिँ आज चाहिँ मेरो बुढा चाहिँ 8 वर्षपछि बाहिरबाट नेपाल आउँदै हुनुहुन्छ। त्यही भएर उसलाई लिनलाई भनौँ, उसलाई लिनलाई नै आएको हामी, म, आमा अनि सागर अनि नानी। अनि यहाँ चाहिँ कस्तो बादल लाख अहिले चाहिँ, र दिनमा त घाम लाग्छ होला। अहिले 9 9:30 बजीतिर हामी यहाँबाट एयरपोर्ट जान्छ। अनि अब चाहिँ एकछिनमा हामी खाजा खान्छौँ, त्यसपछि रेडी हुन्छु, अनि त्यसपछि चाहिँ हामी एयरपोर्ट जान्छौँ। सुरु भइसकेछ खाजा खान। सुक्खा रोटी अन्डा चना। यहाँ
अनि दाइको त्यस्तै हो त। अनि
म चाहिँ यहाँ दाइसँग बुके लिन जाँदैछु माथि स्वयम्भूतिर। यस्तो दिन भएछ, हल्का हल्का घाम लाग्दैछ। ओ राम्रो रहेछ क्या है दाइ बुढो, कस्तो ल यस्तो रहेछ। बालाजु काशीधारा भन्ने ठाउँबाट बुके लिएर गयौँ। स्वयम्भू जाने भनेको यहीँ पाउने रहेछ, दाइले यहीँ लिएर आउनुभयो। अनि अब चाहिँ त्यही भएर तर खासै जाडो नभएछ नि दाइ। पानी अहिले घाम लाग्यो। अहिले चाहिँ म यहाँ होटेल आइपुगेँ। यहीँको यही होटेलको दाइले लिएर जानुभएको बिचरा दाइलाई धन्यवाद। अब चाहिँ हामी रेडी भएर एकछिनमा निस्किन्छौँ। हाम्रो ट्याक्सी आइसक्यो। हामी चाहिँ म चाहिँ रेडी भइसकेर हिँड्दैछु एयरपोर्टको लागि। अनि हाम्रो ट्याक्सी चाहिँ मैलाको गाडी आएर यहाँ रोकिएर आइसक्यो यहाँ गाडी। मजा तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ। ल सिसन आउँदैन। कहाँ जाने छोरी?
तर साह्रै नराम्रो ठाउँ पऱ्यो यार।
ल हामी चाहिँ भित्र छिर्दैछौँ। भित्र छिर्नलाई चाहिँ यो टिकट काट्न पर्ने रहेछ। अनि टिकट लिएर जाँदैछ। बा चाहिँ कता गयो थाहा छैन। अब टिकट चारवटा। आमा आमा तपाईँले सल के गर्नुभएको यो?
भित्र जान्छ
यहीँ हो बस्ने।
बस्नु।
ल आउनु आउनु भित्र। नानी आऊ, को भित्र?
भित्र पनि हामी भित्र आएको, तपाईँ कहाँ हुनुहुन्छ?
यहीँ भित्र हो अरे के?
ए बाबा बिचरा बाहिर रहेछ नि बाबा त, यहाँतिर पनि थियो बाबा त।
माहौल यस्तो छ अहिलेलाई। हामी यहाँ वेटिङमा छौँ मनोजको। सिजन के गरेको त्यस्तो जानु?
बाबा जानु ल, बच्चा लिएर जानु भान्जी ल
घर।
ल यहाँ डिस्टर्ब के गर्ने होइन?
ल ल
ल अहिले बाहिर ल्याएर ल ल जाऊँ ल।
मान्छे आइपुगेर अगाडि अगाडि, म चाहिँ यहाँ पछि पछि छु। यहाँ कस्तो झगडा दिँदा भ्लग बनाउँदै थिएँ, हाँस्दै लाउने है गाडीमा। भेन बे
यो सबै कस्तो आगो के अरे मेसिनबाट पोल्ने।
झ्याप्ली बाबा बजे गयो बाबा।
सुकुटी भात खान यहाँ।
आमालाई खायो
मम्मी खाएर खानु ल।
हजुर दाइ थोरै पानी
चिची हाल्छ घन्टा घर।
काठमाडौँको घन्टाघर हो यो।
हामी चाहिँ अहिले अलिअलि सामान लाने भनेर न्यु रोडको बजार बजार हिँड्दैछ। नानीहरू चाहिँ एउटा ट्याक्सीमा गएको अगाडि, म मनोज मामा चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। मनोज यहाँ अगाडि छ। ल हेर्नु यस्तो छ न्यु रोडको बजार।
हेरौँ हेरौँ के चाहिने हो, टी सर्टहरू प्यान्टहरू हुडीहरू।
ए यहाँ छ आमा छोरी। हेलो जाम। ओ काठमाडौँको जाममा परियो। हे राम, कति दिनमा आएको, अहिले यहाँ रात पर्यो। मनोज ब्रदर त सपिङ गरेर थाकेर सुत्यो आनन्द लाएर। यता चाहिँ यस्तो जाम भयो, त्यहाँनिर हो घर पुग्ने। कति जाम हुने कि काठमाडौँमा है दाइ?
यस्तो बस्ने भन्छ कि
त्यहाँनिर बा हामी त्यहाँ त्यो बिजी मलको तल झरेर अनि भित्र आस्ते आस्ते हिँड्दै आउँदैछ। मनोज र मामा चाहिँ अघि हिँड्दैछ, सागर र नानी चाहिँ उसको मान्छेको त्यहाँ गयो अहिले खाना खानको लागि। आमा माथि छ, तिनजना चाहिँ सुरुमा ट्याक्सीमा आएको, हामी तिनजना चाहिँ अहिले आउँदै हो। गुरुङको चलन कस्तो छ, सबैलाई कपडा किनिदिने किन्ने। ए आमा यहाँ चाहिँ ल हेर्नु
किनिहाल्ने विजय
सामान
पानी
तपाईँ चाहिँ थोरै सामान मात्रै आउनु अनि आमालाई खाना खुवाउनु।
ल पानीमा पर्ख्यो म दाइलाई दिन्छु। अहिले माथि गएर खाने, हामी तल छौँ।
Hello, what's up? Good.
खै
ल भात खानु मजाले। कस्तो भयो सुकुटी, मिठो भयो?
मिठो भन्छ, एकदम राम्रो भन्छ। अलिकति नसुतेको कारणले चाहिँ नि अलिकति चक्कर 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 आइरहेको।
हो दिदी, मलाई त भात त धेरै हुन्छ होला।
मलाई छुट्टीले दावा खुब भन्नु
बाबुलाई हाल्नु।
ए खानु न आमा,
माछा मिठो बनायो भने
मिठो रहेछ।
कस्तो भयो? यो तातो भएर खानुपर्छ क्या, त्यो उसमा नै खाएको थिएन।
नानीहरूले के खाएको होला? अहिले चाहिँ हामी खाने खाएर माथि आइसक्यो। अनि रातिको 8:30 बजिसक्यो। नानी र सागर चाहिँ उता आफ्नो मान्छे भेट्न गएको छ। म चाहिँ मुखसुख धोएर अब कपडा चेन्ज गर्छु। अनि त्यसपछि एकछिनमा 10-11 बजी हुन्छ होला हामी सुत्ने। यताउता आमा बाबा मनोज चाहिँ उता कोठामा बसिरहेको छ। म चाहिँ यता भ्लग एन्ड गर्छु भनेर यता बसेको, उता उनीहरू गफ गर्दै हो, त्यही भएर एकछिन म यता बसेर कपडाहरू चेन्ज गर्छु, त्यसपछि उता कोठामा जान्छु। हामी चाहिँ भोलि चाहिँ उता मन्दिर जान्छौँ होला, बगलामुखी भन्ने ठाउँमा, बगलामुखी ठाउँ होइन, बगलामुखी मन्दिर जान्छौँ दर्शन गर्नलाई। त्यसपछि आमालाई चेकअप गराउनु छ। अनि त्यसपछि सायद भ्यायो भने भोलि बेलुका हामी घर जान्छौँ, नत्र पर्सि जान्छौँ। यसैको साथमा आज कता कता हिँड्यो, थाकियो, बजार डुलियो। अनि तर त्यति भए अस्ति नैको जस्तो खुट्टा त दुखेको छैन, धेरै हिँड्न परेन, तैपनि रमाइलो भयो। मन चाहिँ बल्ल आज झरेको, आज झन् उता फ्लाइटमा पनि नसुत्ने अनि यता पनि हिँड्न परेर उसलाई चाहिँ सन्चै नहोला जस्तो भएको हो। म चाहिँ उता रेस्ट गर्दै हो, आफ्नो बाबा आमासँग गफ गर्दैछ, म चाहिँ यता छु। अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई, भोलि भेटौँला।